पाखा बोजू आराम हुनुहुन्छ? अनि बोजू मै जत्रो हुन आँट्नु भएछ त हौ। हो, मासु पोल्नु गइरहेको छु, तगारी पोलुवा देख्न। यो ढङढङ्गे मेलामा यो ढोल बजाउनेहरूको चाहिँ कम्पिटिसन हुन्छ यहाँनिर। कसको ढोल राम्रो बज्छ उसै विजेता घोषित गर्ने चलन रहेको छ। यहाँ चाहिँ यो सबै धेरै गाउँको ढोल बजाउनेहरू आउनुहुन्छ यो ठाउँमा। जसको राम्रो ढोल बज्छ उसैलाई विजय घोषित गर्ने चलन रहेको छ। साथीहरू कहिलेदेखि बजाउँदै आइराख्नु भएको उहाँहरूको हात देख्नुहुन्छ, बजाउँदा बजाउँदा सुन्निएको छ हातहरू।
रातो रातो भइरहेछ।
अब कतिवटा मेला भ्याइसकेको होला त, कतिवटा मन्दिर होइन, त्यहाँ नि हात कस्तो सुन्निएको, हात यस्तो धेरै सुन्निएको छ। तर पनि यो त प्रथा हो, उहाँहरूको आस्था भगवान्प्रतिको। साथीहरू यो चाहिँ मेलाको मिठाईहरू देख्न सक्नुहुन्छ। यो हो साथीहरू धिमाल जातिको ढङढङ्गे मेला। अहिले त खासै मेला लागेको छैन, भरै बेलुका मेला लाग्ने छ यहाँनिर। मेलाको जुलबी देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ उहाँहरू धिमाल ड्रेस रहेको छ उहाँहरूको। ठ्याक्कै यो चाहिँ
ढोल त सबैको ढोलै हो त नाति।
लिम्बू जातिहरूको जस्तो च्याब्रुङ ढोल बजाउने गरिन्छ। यो चाहिँ धिमाल जातिहरूको हो।
ढोल बजाइछु भन्छ क्या धिमाल भाषामा।
ढोल बजाइछु धिमाल भाषामा,
ढोल बजाउनुहोस् भनेको अरे, त्यो भनेको
ढोल बजाइछु।
बजाइछु।
साथीहरू यो अनुमान गर्नुहोस् त कति केजीको ढोल होला। बाफ्रे, यस्तो घाममा ढोल बोकेर बजाइराख्नु भएको छ। अन्तिममा यो कसको राम्रो ढोल बज्नेछ उसैलाई पुरस्कृत प्रदान गरिनेछ। यो चाहिँ प्रतिस्पर्धा रहनेछ। धेरै ठाउँबाट आउनुहुन्छ यो बजाउने हरू। देख्नुहुन्न बाजे
नाति नै हो,
तपाईँको कान्छी छोरीको होइन?
छोरीको।
हेलो, आइसक्रिम खानु भएको?
हजुर भनिदिनु बाजे।
यहाँ चाहिँ साथीहरू पान पसल रहेको छ, देख्न सक्नुहुन्छ। उर्लाबारीको प्रख्यात पान।
अहिले पनि आमबाडीमा पनि लिम्बूहरू निकै नै बसोबास राखेको छ। ए त्यो लिम्बूको रहेछ नि त होइन? उहाँ चाहिँ दाजु लिम्बू हुनुहुँदो रहेछ, उहाँले पनि ढोल बजाइराख्नु भएको छ धिमालको मन्दिरमा।
हाम्रो जस्तै बजाउँछ, हाम्रो जस्तै ढुङ्गो ढुङ्गो राईको त ढुङ्गो ढुङ्गो हुन्छ।
यहाँ बोजूहरू गर्मी भएर बिसाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। हजुर हजुर,
नाचे लिम्बूको कस्तो हुन्छ ढोल बजाउँछ?
यहाँनिर आन्टीले खरबुजा पनि बेच्नु ल्याउनु भएको रहेछ, देख्न सक्नुहुन्छ गर्मीमा खरबुजा। यो चाहिँ लिम्बूहरूको चासोक टङनाम स्थल उर्लाबारी 9 आम्बारी मोरङ। यो चाहिँ धिमाल जातिहरूको पूजा गर्ने थान रहेको छ, गरम थान। यो भित्र चाहिँ पूजा गरिन्छ। यहाँ पूजा गरिसक्नु भएको छ। त्यता कुखुराहरू पोलिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर रहेछ, यहाँनिर हात्ती घोडाहरू यहाँनिर राख्नु भएको रहेछ पूजा गरेर, देख्न सक्नुहुन्छ। मेला भर्नु आउनेहरू अहिले साँझ साँझमा निकै नै हुने गर्छ, देख्न सक्नुहुन्छ। मेला भर्नु आउनेहरू यहाँनिर देख्न सक्नुहुन्छ, फुलहरू कति राम्रो रहेको छ यो घरमा। सेउपाखा बोजू आरामै हुनुहुन्छ?
बिमारी छु म।
के भएर
टाउको दुख्यो, ए टाउको गिलो भयो, पेट साह्रो भयो,
टाउको चाहिँ कसरी गिलो भयो?
कसरी कसरी गिलो भयो त।
गर्मीले होला। अनि माथिबाट टाउकोले अनि थिचेपछि त अनि पेट साह्रो भइहाल्छ नि। सेउपाखा बोजू आरामै हुनुहुन्छ?
उता सबै सालीहरू मात्रै छ त।
हेलो सेउपाखा सबैजनालाई। होइन चिने चिने जस्तो लाग्छ त हौ, हो र? सेउपाखा है बोजू। अनि बोजू मै जत्रो हुनु आँट्नु भएछ त हौ। हो आमाम, के हो यस्तो? हो त नि। है तिन बहिनी एकै ठाउँ आज चाहिँ भेटेँ। साथीहरू आज चाहिँ मेलामा तगारी पोलुवा आफै पोल्न लागिरहेको छु। ल साथीहरू, यो चाहिँ मेलामा आफै आएर बफेट सिस्टमले मासु पोल्नु गइरहेको छु। तगारी पोलुवा देख्न सक्नुहुन्छ, यसरी पोलेर खानुपर्छ मेलामा। यो चाहिँ बफेट है साथीहरू। ल साथीहरू, आजको हाम्रो आमबाडीको स्पेसल तगारी पोलुवा खान गइरहेका छौँ। यता भाइ माइला बाजे, अन्तरे बाजे आफैले पोलेको, यो चाहिँ आफ्नै हातले पोलेको खान गइरहेको। खोइ ओ गाइज, दामी भएछ है साथी हो। आमबाडीको मेलामा आउँदाखेरि देख्न सक्नुहुन्छ पसिना, के साह्रो पसिना आएको छ। लास्टै गर्मी भइरहेछ, झन् बेलुका साँझ पर्दै गयो त्यति गर्मी हुँदै गइरहेछ।
यसरी लुसेर खायो भने देखिँदैन क्या यसलाई।
वहाँनिर हम्किराख्नु भएको छ, देखिराख्नु भएको छ गर्मी भएर।
पहेँलो र हरियो।
ढ्याङ्ग्रोको खेल सकिएछ, ल लागौँ। अब चाहिँ मेला सकिएछ है त। अब नजिक हुनेहरूलाई त मेला छ नि, हामीलाई चाहिँ सकियो, टाढोको मान्छे। ए सरी।
जाउँ न। यहाँ भाइले उखु पेलिरहेछ। कसरी हो भाइ गिलासको?
प्याजको अङ्कलजी
कहाँबाट आएको भाइहरू?
उर्लाबारी बड्का
उर्लाबारीबाट। कति झर्छ एकपल्टमा? झर्दो रहेछ हौ। बरफ मिसाएको हो त्यो?
आइस हो।
आइस हो। एक गिलासको 50 है। पनि एक गिलास खाना गइरहेको छु। आज निकै नै गर्मी छ साथीहरू। अहिले दिउँसो बरु हावा चलिरहेको थियो, अहिले त के हो डम्म भइरहेछ। ओ नानीले सानो नानीले खानु हुँदैछ। रस त दामी झर्दो रहेछ त साथीहरू। पुदिना छ? पुदिना छ? ओ
अमिलो छ, कालो नमक छ।
हाल न,
कति रुपियाँ?
50 रुपियाँ अरे।
गिलास?
म खाने नि त।
त्यहीँ आउने, हामी हिँड्दै गर्ने।
ल उखुको जुस दामी झर्दो रहेछ यार। पुरै अहिले त यो सिस्टम छ, पहिला त हातले दिन्थ्यो नि होइन?
रुम पर है।
हात वाला रूम पर है। किधर से आए आप लोग?
उर्लाबारी बडका
उर्लाबारी बरगाछी। हिंदी क्यों बोल रहा है इधर नेपाल में बैठ के? हाँ, आप लोग किधर का है?
इंडिया का,
इंडिया का है आपका?
इंडिया बिहार।
बिहार का है? वो भी पहले तो बिहार नेपाली था ना?
अब मेरे को थाहा छैन अङ्कलजी,
हो, तर नेपालै थियो पहिला बिहार पनि। सीतामढीसम्म नेपाल थियो।
हाम्रो त थाहा छैन।
म पनि यहाँनिर एक गिलास खाना गइरहेको छु साथीहरू। निकै गर्मी छ, गर्मी भगाऊ, चिसो चिसो। यो नयाँ लिएको हो भाइले, निकै नयाँ जस्तो छ नि मेसिन हो है।
2.5 लाख परेको
2.5 लाख पर्छ यसको। ठन्डा ठन्डा कुल कुल खाने हो। Thank you भैया। यो चाहिँ 50 रुपियाँ गिलास रहेछ, देख्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, गर्मीमा जुस खाइरहेको छु उखुको। एक सर्टमै फिनिस भयो साथीहरू। भयो भयो, धेरै खानु। चटपटे। साथीहरू, पानी नभएर मकैको बिजोग छ, देख्न सक्नुहुन्छ। यो चाहिँ आम्बारी गाउँमा रहेको यो मकै देख्न सक्नुहुन्छ, के हालत छ यहाँनिर। ल त साथीहरू, आम्बारी मेलाबाट पनि अब बिदा हुँदैछु। फेरि अर्को मेलामा हामी फेरि भेट्नेछौँ भन्दै आजलाई सी you, bye bye.
फेरि बनाएको नपुगेर
यो त कुखुराको हो कि हो?
खै
पानीपुरी बनाउनु भइरहेको रहेछ।
हजुर।
अरे पानी त त्यतिकै खाइदियो त।
यतै बस्नु।
पानीपुरी कस्तो छ? पानीपुरी खाने दाँतै छैन रहेछ।
बस्नु है, कुर्सी आउँदैछ।
कसले जित्यो हौ आज? बैरबनले?
ल बैरबनले जितेछ आजको ढोल बजाउनेको। कङ्ग्रेचुलेसन बैरबनलाई।
First Bourbon, second Nalbari.
ओहो, के लानुभयो तपाईँहरूले यो चाहिँ?
यो पूजा अब प्रसादहरू।
ए भुजा प्रसादहरू। ल साथीहरू, आजको ढोल ढङढङ्गे मेलामा मन्दिरमा ढोल बजाउनेहरू बैरबनको फर्स्ट भएछ। बधाई छ बैरबनलाई। ओ हामी त अब लागेको घरतिर, रात पर्यो। लु लागौँ त अब सबैजना। यो हो रातिको आमबाडी चोक। राति त नि अब दिउँसो छ र होइन। ल त साथीहरू, अब हामी घर जान लागेको, हाम्रो अब यात्रा यहीँ टुङ्गेको छ। अब त्यही हामी फाइनली घर जाँदैछौँ।